ढाका टोपी लगाएर सम्मान गरिदिनु हुनको लागि। ल, ठ्याक्क आजको चाहिँ हिरोहरू, हिरो अफ the day हो नि है।
Good morning, DXN. Most congratulation, धेरै धेरै बधाई छ हाम्रा पाँचवटा हिरोहरूलाई। उहाँले अवसर मलाई दिइसक्नुभयो, म बोल्नुपर्छ अब। Good morning, DXN. यो स्टेजमा यस्तो आएर सम्मान लिँदा वाकईमा निहायत काबिले तारिफ कुरो हो र धेरै खुसीको कुरो हो। आज हाम्रा यी पाँचजना स्टार एजेन्टहरू, भनौँ एकजना स्टार एजेन्ट हाम्रा नेपालबाटै, कपिलवस्तुबाटै, कुनै कुनै साथीहरू भन्दै हुनुहुन्छ नेपालमा चाहिँ सिस्टम छैन वगेरा वगेरा के के भन्नुहुन्छ। नेपालबाटै स्टार एजेन्टको पोस्ट हाम्रो दीपक जयसवाल सरको डाइरेक्ट लाइनमा हुनुहुन्छ। उहाँको नाम हो मिस्टर मनमोहन कुमार। उहाँको लागि एक जोरदार ताली प्लिज। किनभने उहाँले स्पेसली त्यो ठाउँमा अहिलेसम्म एउटा मैले मेरो लाइफमा सायद बडा इमेजिङ कुरा लागिरहेको छ कि ऊ मान्छे नेपालबाट स्टार एजेन्ट बनिसकेको छन्। यसपछि थोरै मनमोहन सरको बारेमा कुरा गर्न चाहन्छु। तर अहिलेसम्म आफ्नो स्पोन्सर मिस्टर दीपक जयसवालज्यूलाई हेर्नु जो भएको छैन। स्टार एजेन्ट भइसकेको हो नेपालको कपिलवस्तुबाट। यानि कि दीपक जयसवाल पहिलोचोटि विदेश आउनुभयो र त्यहीचोटि उहाँले एउटा डिएक्सएन भन्ने ठाउँ पाउनुभयो। अहिलेसम्म उहाँ घर पनि फर्कनु भएको छैन, स्टार डायमन्ड बनिसक्नुभयो र यहीँबाट फोन मेसेन्जरबाट उहाँले मेसेज दिएर एकजना स्टार एजेन्ट, उहाँ पनि सायद छिटै नै 2017 भित्र उहाँ डायमन्ड पनि निस्किँदै हुनुहुन्छ, उहाँको कमिटमेन्ट छ, एउटा स्टार एजेन्ट निकालिदिनु भएको छ। उहाँ भनेको वाकईमा एकदम पर्फेक्ट लिडर हुनुहुन्छ मेरो टिममा। र लगायत सबै यहाँ बसेको तपाईँहरूको जुन अगाडि यो चमकदार जुन स्टार एजेन्ट हुनुहुन्छ नि, यहाँ भनेको स्टार एजेन्ट होइन, आउने समयमा यी सबै साथी एउटा पर्फेक्ट लिडर हो। यहाँ यो होइन, यी भनेको जतिजना छन् यी भनेको सुतेको लिडरहरू हुन्, पर्फेक्ट लिडर र सायद गर्व गर्नुपर्ने लिडरहरू हुन्, प्राउड गर्नुपर्ने लिडरहरू हुन्। मिस्टर।